बाट हामी राहत वितरण गर्नको लागि आएका छौँ र यस कार्यक्रममा हरेक दिनदुखी गरिब पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएका हाम्रा सहयोगी दाता जो देश विदेशमा रहेर आफ्नो एक छाक, आफूले एक छाक खाएर भए पनि एक छाक काटेर दुखी पीडितलाई राहत वितरणको लागि चाहिँ यहाँ लीला राई फाउन्डेसनबाट खटिएका हाम्रा सुरुदेखि अन्तिमसम्म रहेर यस लीला राई फाउन्डेसनलाई निर्धक्कपूर्वकका साथ अगाडि बढाइराख्नुभएका लीला राई फाउन्डेसनका सदस्य मीलन कार्कीज्यू हुनुहुन्छ। उहाँले थुप्रै ठाउँमा यस्ता राहत वितरण कार्यक्रमहरू गरेर आइराख्नु भएको छ र यस आज कमल गाउँपालिका झापा पाडाजुङ्गीमा आएर उहाँकै नेतृत्व लगायत देश विदेशमा रहेर उहाँको माताहतबाट र उहाँहरू थुप्रै टिमहरूको माताहतबाट यो राहत वितरण हुन लागिरहेको छ र यसलाई विशेष धन्यवाद दिँदै आफ्ना केही भनाइहरू राखिदिनको लागि मीलन कार्कीज्यूलाई म आमन्त्रित गर्दछु।
धन्यवाद। नमस्कार सबैजनालाई। म लीला राई फाउन्डेसनको सदस्य। जुन दिन हामी यो बाटो हुँदै आइरहेका थियौँ, यहाँको बस्ती एकदमै दर्दनाक देख्यौँ। यो दर्दनाक बस्तीको हामीले भिडियोमा केही कैद गरेकोसँगै मैले सामाजिक सञ्जालमा हालेको थिएँ। सामाजिक सञ्जालमा हाल्ने बित्तिकै देश विदेशबाट सहयोगी मनहरूले मलाई विश्वास गरेर जुन सहयोग गर्नुभयो त्यसको लागि सर्वप्रथम त सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। र हामी यहाँ मात्रै नभएर विभिन्न ठाउँमा दुखी पीडितहरूको लागि निरन्तर उहाँहरूलाई जतिसम्म सहयोग गर्न सकिन्छ हामीले आफ्नो तर्फबाट सके नसके सहयोगी मनहरूसँग जोडिएर उहाँहरूलाई सानो ठुलो सहयोग हामीले निरन्तर गर्दै आइरहेका छौँ। र भर्खरै मात्र हामीले झापा भित्तामोड स्थित मणि नेपालीको घरलाई।